हेलो नमस्ते, तपाईहरु सम्पूर्णलाई फेरि पनि न्युज मिडियाको अर्को भिडियोमा स्वागत छ। आज हामी फेरि पनि के को बारेमा कुराकानी गर्न गइरहेका छौँ वा के कन्टेन्टमा आज भिडियो बनाइरहेका छौँ भनेर हजुरहरूले थाहा पाइसक्नु भएको छ। हो, आज हामी एसीसँग सम्बन्धित रहेर आजको भिडियो बनाउन गइरहेका छौँ। एसीमा हजुरलाई मार्क्स चित्त बुझेन भने के गर्ने वा एसीमा हजुरको सब्जेक्ट लागेको छ त हजुर के गर्न सक्नुहुनेछ भनेर हामी पुरा विवरण हजुरलाई भन्न गइरहेका छौँ। हाम्रो भिडियोलाई like, comment, share and subscribe गर्न भुल्नुहोला। सबैभन्दा पहिला like, comment, share and subscribe गर्नुहोला। र एसी पास हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि धेरै धेरै बधाई छ। र केही मिस्टेकले सब्जेक्ट लागेको भाइ बहिनीहरूलाई हरेस नखानुहोला, जिन्दगी अवश्य पनि सफल हुनुहुनेछ। हामीसँग थुप्रै उदाहरण छन्, ए प्लस आएर पनि रोजपति भएका र डी आएर पनि करोडपति भएका उदाहरणहरू थुप्रै छन्। त्यस कारणले हरेस खानु चाहिँ हुँदैन है। र लागौँ आजको भिडियोतर्फ। आज हामीले के भिडियो लिएर आएका छौँ त? फर्स्ट अफ अल हामी लागौँ एसीमा हजुर पास त हुनुभएको छ तर हजुरलाई हजुरको मार्क्स चित्त बुझिरहेको छैन, मैले योभन्दा राम्रो लेखेको थिएँ जस्तो लाग्यो भने हजुर के गर्न सक्नुहुनेछ त? हामीसँग एउटा अप्सन रहनेछ, त्यतिखेर हजुरहरूले गर्न सक्नुहुनेछ रिटोटलिङ भन्ने हामीसँग एउटा अप्सन हुनेछ। हजुरले पर सब्जेक्ट एउटा विषयको हजुरले 500 रुपियाँ तिर्न सक्नुहुनेछ भने दुईवटा सब्जेक्टको हजुरले 1000 रुपियाँ तिर्न सक्नुहुनेछ। तर हजुर ला मैले ल्याएँ कि ल्याइनँ, लाएँ कि ल्याइनँ भनेर हजुर चाहिँ कन्फ्युजमा हुनुहुन्छ भने चाहिँ हजुरले रिटोटलिङ मरे पनि नगर्नुहोला, किनभने रिटोटलिङ गरेपछि हजुरको मार्क्स बढ्न पनि सक्छ, घट्न पनि सक्छ। यदि हजुर 100% कन्फिडेन्स हुनुहुन्छ, मैले ल्याएको छु, मैले योभन्दा धेरै मार्क्स ल्याएको छु भन्ने हुनुहुन्छ भने मात्र गर्नुहोस्, नत्र हजुरको मार्क्स पनि घट्नेछ र पैसा पनि जानेछ। त्यही भएर रिटोटलिङ गर्नुभन्दा पूर्व चाहिँ हजुरले एकदमै धेरै सावधानी अप्नाउनु पर्ने हुनेछ। र रिटोटलिङ गरिहाल्नुभयो भने कहाँबाट एप्लाई गर्ने त, कसरी एप्लाई गर्ने त, यो पनि म हजुरहरूलाई सिकाउने नै छु। रिटोटलिङ गर्नको लागि हजुरले आफ्नो नजिकै रहेको शिक्षा कार्यालय अथवा शिक्षा शाखा जान पनि सक्नुहुनेछ, अथवा हजुरले होइन म घरैबाट गर्छु भन्ने चाहनुहुन्छ भने हजुरले घरैबाट पनि गर्न सक्नुहुनेछ है त। घरैबाट गर्दा चाहिँ कसरी गर्ने भनेर सोचिराख्नु भएको छ भने हामी त्यो पनि हजुरहरूलाई सिकाइदिने नै छौँ। हजुरले यदि म घरैबाट गर्छु भनेर बस्नुभएको छ भने चाहिँ हजुरको फोनमा इसेवा अथवा खल्तीमा पैसा चाहिँ अवश्य पनि हुनुपर्ने हुनेछ र हजुरले हजुरको फोनको गुगल क्रोममा जान सक्नुहुनेछ। हजुरले गुगल क्रोममा जान सक्नुहुनेछ अनि एसिई भनेर हजुरले सर्च गर्न सक्नुहुनेछ। एसिई रिटोटलिङ भनेर सर्च गरिसकेपछि हजुरको तल आउँछ र आइसकेपछि हजुरले तल रिटोटलिङ भन्ने अप्सन देख्नुहुनेछ। तपाईँले त्यहाँ क्लिक गरेर तपाईँहरूले रिटोटलिङ गर्न सक्नुहुनेछ। तर हजुरको पर सब्जेक्ट 500 रुपियाँ लाग्नेछ। र हामीलाई अर्कोजना धेरै भाइ बहिनीहरूले सोधिराख्नु भएको थियो रिटोटलिङ कहिलेबाट लागू हुन्छ, कहिलेबाट सुरु हुन्छ भन्दै हुनुहुन्थ्यो है। रिटोटलिङ चाहिँ हजुरहरूको एसीको रिजल्ट आएको 5 दिनभित्र भन्ने कुरा छ सरकारको नियममा चाहिँ। अब कहिले खुलाउनुहुन्छ उहाँले 5 दिनभित्रमा हजुरको कुरा त भई पनि सुरु पनि भइहाल्छ, हजुर 5 दिनसम्म चाहिँ वेट गर्नुहोला। र अर्को पनि कुरा आइरहेको थियो रिचेक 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 भनेर हजुरहरूले धेरै सोधिराख्नु भएको थियो। रिचेकको अप्सन अहिलेको लागि छैन। रिचेकको अप्सन भएको भए त हजुरहरूलाई सबैजना धेरै सजिलो हुन्थ्यो र कुनै कुनै सब्जेक्टमा त सरहरूले पनि मिस्टेकले हजुरहरूलाई फेल पनि बनाएको हुन सक्नुहुन्थ्यो। हो, हजुरको रिचेक हुन सक्थ्यो त्यो पेपर, तर रिचेक भन्ने अहिले अप्सन नेपालमा नभएका कारणले हजुरको रिचेक चाहिँ हुनेवाला छैन। त्यही भएर हजुर पास हुनुभएको छ भने पनि मार्क्स त बुझेको छैन भने रिटोटलिङ गर्न सक्नुहुनेछ। तर यदि कन्फिडेन्स हुनुहुन्न भने चाहिँ रिटोटलिङ नगर्नुहोला। हजुरको पैसा साथसाथै हजुरको मार्क्स पनि फेरि पनि घटेर आउन सक्छ। त्यस कारणले रिटोटलिङ भन्ने अप्सन चाहिँ एकदम सावधानीपूर्वक मात्रै अप्नाउनु पर्ने हुनेछ। र अब अर्को टपिकमा जाउँ। हजुरहरूले दिनुपर्ने हुनेछ रिएक्जाम। यदि हजुरको एउटा सब्जेक्ट लागेको छ, दुईवटा तिनवटा, हजुरको कतिवटा सब्जेक्ट लागेको छ त, सरकारले कतिवटा सब्जेक्टको रिएक्जाम दिन्छ त? प्रायः चाहिँ दुईवटा सब्जेक्ट लाग्नेले रिएक्जाम दिन पाउँथ्यो, तर पहिलेको वर्ष 2080 सालमा चाहिँ प्रायः धेरै स्टुडेन्ट फेल भएका पनि थिए। त्यस कारणले गर्दाखेरि जतिवटा सब्जेक्ट हो त्यतिवटामा हजुरले रिएक्जाम दिन पाउनुहुन्छ भनेको थियो। यसपालि कतिवटामा छ त्यो चाहिँ भन्न बाँकी छ, त्यो आएपछि हजुरले थाहा पाइहाल्नुहुनेछ। रिएक्जाम हजुरले कसरी एप्लाई गर्ने, कहाँ गएर एप्लाई गर्ने? एप्लाई गर्नु पूर्व त हजुरहरू सर्वप्रथम त ट्युसन लिन थालिहाल्नुहोस्। आजदेखि हजुरले बुक कपी थन्क्याएर जहाँसुकै राख्नु भएको होस्, बुक कपी निकाल्नुहोस् र अब पढ्न बस्नुहोस्। हजुर क्लास 11मा आउनुपर्ने खालको मान्छे हो, क्लास 11मा हजुर आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि बुक कपी कहाँ फाल्नु भएको छ निकालेर भट्टाभट पढ्न थाल्नुहोस् र भोलिदेखि ट्युसन जोइन गर्नुहोस्। र बजारमा विभिन्न किसिमका ट्युसन क्लासहरू सञ्चालन भइरहेका छन्, हजुर त्यहाँ गएर ट्युसन क्लास लिनुहोस्। ट्युसन क्लासमा गएर त्यहाँ हो हल्ला होइन, हजुर त्यहाँ गएर ध्यान दिएर पढ्नुपर्ने हुनेछ, किनकि हजुर पनि कक्षा 11मा पुग्नै पर्ने हुनेछ। हजुर यो देशको गहना हो, त्यसैले कक्षा 11मा हजुर पुग्नै पर्ने हुनेछ। र हजुरको कहिलेबाट रिएक्जाम आउँदैछ त हजुरले थाहा पाउनु भएको छैन त? अनि हजुरको रिएक्जाम साउनको 29 गतेबाट आउँदैछ भनेर हामीलाई एनइबीले जानकारी दिइसकेको छ। र साउनको 29 आउनु त अब ला, अब त धेरै छ यार, एकछिन चिल गर्छु, फोन चलाउँछु, टिकटक बनाउँछु, यो कदापि पनि नसोच्नु होला। र र हजुरको यो टाइम भनेको एकदम सर्ट टाइम हो। हजुरले एक वर्ष पढ्दा त बुक कभर गर्न सक्नु भएन, झन् यो त एक महिना हो, एक महिनामा हजुरले बुक कभर गरिसक्नुपर्ने हुनेछ। त्यही कारणले गर्दाखेरि भट्टाभट किताब खोल्नुहोस्, पढ्न थाल्नुहोस् र नआत्तिनु होला। एसीको जस्तो क्वेसन रिएक्जाममा त्यति साह्रो गाह्रो क्वेसन आउँदैन र हामी आउने सम्भावित क्वेसनहरू पनि हामी हजुरलाई भन्ने नै छौँ र कुन सब्जेक्टको त्यो पनि कमेन्ट गर्नु होला। हामी सम्भावित क्वेसनहरू पनि लिएर आउने नै छौँ एनइबीसँग सहकार्य गरेर। त्यति बेरसम्मलाई हाम्रो च्यानललाई चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला नि। हाम्रो च्यानललाई like, comment, share and subscribe गरेर हाम्रो च्यानललाई अझ माथि पुर्याइदिनु होला। हामी हजुरलाई चाहिने चाहिने कन्टेन्ट लिएर आउने नै छौँ र आजको लागि भने हामी सम्पूर्णलाई बिदा दिनुहोस् है त।